नमस्कार। आजको यो छोटो भिडियोमा म यहाँहरू बीचमा यो फ्लिप्ड क्लासरुम के हो भन्ने सन्दर्भमा छोटो चर्चा गर्न गइराखेको छु। विशेष गरी हामीले ट्रेडिसनल तरिकाले शिक्षण गरिराखेका हुन सक्छौँ र त्यसलाई केही मोडिफाइड गर्ने प्रयत्न गर्न सकियो भने हामी सजिलै फ्लिपिङ गर्न सक्छौँ कक्षालाई। यो सन्दर्भमा म छोटो कुराकानी यहाँहरूको बीचमा गर्न गइराखेको छु। ट्रेडिसनल कक्षामा हामीले सिकारुलाई कुनै नयाँ विषयवस्तु वा नयाँ पाठ पढाउन सुरु गर्दा हामी सिकारुलाई अगाडि राख्छौँ वा सेसनमा सिकारुलाई राख्छौँ र आज हामी यो नयाँ विषयवस्तु सुरु गर्छौँ भनेर सिकारुका अगाडि प्रवचनका माध्यमबाट वा अन्य विभिन्न माध्यमबाट, प्रस्तुतिका माध्यमबाट हामीले नयाँ अवधारणा दिने काम गरिराखेका हुन्छौँ। त्यो सामान्य अभ्यास हो र यो सामान्य अभ्यासपछि हाम्रो एउटा अभ्यास के छ भन्दा जब कुनै नयाँ धारणा, नयाँ विषयवस्तु हामी सिकारुका अगाडि प्रस्तुत गर्छौँ र उनीहरूका बीचमा त्यसलाई अझ सशक्तिकरण गर्नको निम्ति, अभ्यास गर्नको निम्ति गृह कार्यका क्रियाकलापहरू पनि दिने गर्छौँ। सामान्यतया ट्रेडिसनल कक्षा भनेको चाहिँ हामीले कुनै नयाँ विषयवस्तुको धारणा दिइसके पछाडि ती धारणालाई अझ विकास गर्नको लागि घरमा गृह कार्य दिने अभ्यास जुन गरिराखेका छौँ, यो एउटा परम्परागत शिक्षण शैली हो भने फ्लिपिङ वा फ्लिप्ड कक्षामा चाहिँ अलिक फरक काम गर्छौँ र परम्परागत तरिकाको ठिक विपरीत काम गर्छौँ भनेर भन्न सकिन्छ। परम्परागत कक्षामा नयाँ धारणा अकस्मात दिइसके पछाडि गृह कार्य दिएर त्यसलाई सशक्तिकरण गर्ने काम गरिराखेका हुन्छौँ भने फ्लिप्ड क्लासरुममा जुन नयाँ धारणा दिनुपर्नेछ, नयाँ धारणा विकास गर्नुपर्नेछ बालबालिकाहरूमा, त्यो नयाँ धारणा विकास गर्नुभन्दा अगाडि अग्रिम रूपमा सिकारुलाई केही कुराहरूको अभ्यास गर्नको लागि हामी सिकारुलाई अनुरोध गर्न सक्छौँ, सिकारुलाई त्यसका लागि कुनै कामहरू प्रदान गर्न सक्छौँ। उदाहरणको लागि कुनै पढ्ने कुरा हुन सक्छ, कुनै नयाँ विषयवस्तु शिक्षण गर्नुभन्दा अगाडि कुनै नयाँ कुरा पढ्न दिन सकिन्छ, कुनै नयाँ कुरा हेरेर आउन भन्न सकिन्छ, साथीहरूको बिचमा छलफल गरेर आउन भन्न सकिन्छ, वा कुनै भिडियो हुन सक्छ, वा कुनै वेबसाइट भिजिट गर्नुपर्ने हुन सक्छ, वा अन्य कुनै सामग्री हुन सक्छ, जुन सामग्री हेरेर नयाँ पाठमा प्रवेश गर्ने प्रयत्न गर्नको निम्ति अग्रिम रूपमा हामी केही कामहरू सिकारुलाई प्रदान गर्न सक्छौँ। र त्यसो गर्दा सिकारुहरूले अग्रिम रूपमा ती सामग्रीहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्राप्त गर्दा बुझ्न नसक्ने सम्भावना हुन सक्छ, तैपनि उनीहरूको त्यो प्रयासले अबको नयाँ विषयवस्तुमा प्रवेश गर्दा बुझाइ छिटो हुन्छ, उनीहरूका प्रश्नहरू धेरै जन्मन सक्छन्, उनीहरू छलफलमा सहभागी हुन सक्छन्, उनीहरूका क्रियाशीलता बढ्न सक्छ। त्यसैले हामीले कुनै पनि नयाँ विषयवस्तु सुरु गर्नुभन्दा अगाडि सिकारुलाई केही कुराहरू घरमा अग्रिम गृह कार्यको रूपमा दिन सक्ने हो भने यो बढी प्रभावकारी हुन्छ। त्यसैले यो what students might do at home in a flip classroom भन्ने गरिन्छ। के गर्नुपर्छ त घरमा फ्लिप क्लासरुमका लागि सिकारुहरूले? यहाँले जुन नयाँ पाठ वा नयाँ सन्दर्भको सिकाइ गर्दै हुनुहुन्छ त्यससँग सम्बन्धित केही न केही कुराहरू घरमा गर्न यहाँले बालबालिकाहरूलाई लगाइदिन सक्नुहुन्छ। हुनसक्छ यहाँले कुनै अनलाइन लेक्चर छ भने त्यो लेक्चर सुन्न अराउन सक्नुहुन्छ, कुनै भिडियो छ त्यो भिडियो हेर्न लगाउन सक्नुहुन्छ, वा कुनै टेक्स्ट छ भने त्यो टेक्स्ट पढ्न लगाइदिन सक्नुहुन्छ, वा कुनै अनलाइन कोर्स मटेरियलहरू छ रिभ्यू गर्न लगाउन सक्नुहुन्छ। अहिले धेरै हाम्रा अनलाइन सामग्रीहरू उत्पादन भइराखेका छन्, वेबसाइटको भिजिट गराउन सक्नुहुन्छ, त्यसमा केही कुरा हेर्न, सुन्न र त्यसबाट केही कुरा बुझ्न लगाउन सक्नुहुन्छ। त्यो पाठका कामहरू अग्रिम लगाउने प्रयत्न गर्न पाइयो भने सिकाइलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ। यो फिजिकल र डिजिटल टेक्स्टहरू हुन सक्छ, त्यो पढ्न लगाउन सकिन्छ सिकारुलाई र विभिन्न अनलाइन डिस्कसनहरूमा सहभागी गराउन सकिन्छ। अहिले त बालबालिकाहरू आफै पनि साना साना सेटेलाइट ग्रुप बनाएर छलफल गर्न सक्ने हुन्छन्। त्यो छलफल गरेर त्यो जुन यहाँले साना साना ग्रुपहरू क्रिएट गरिदिएर त्यो ग्रुपमा छलफल गरेर रियल सेसनमा आउनको लागि भन्नुभयो भने सेसन अझ बढी प्रभावकारी हुन सक्छ। त्यसैले कुनै नयाँ विषयवस्तुको शिक्षण गर्नुभन्दा अगाडि नै यस्ता क्रियाकलापहरू बालबालिकाहरूलाई वा सिकारुहरूलाई प्रदान गर्ने काम गरियो भने त्यसबाट सिकाइ अत्यन्तै प्रभावकारी हुन सक्छ। र हामी भन्छौँ what student might do at school or session in a flip classroom। अनि घरमा त्यो काम गरिसके पछाडि चाहिँ सिकारुले कक्षामा आइसके पछाडि, सेसनमा आइसके पछाडि चाहिँ के गर्ने त भन्दा अत्यन्तै महत्त्वपूर्ण यो प्रसङ्ग हुन्छ। यसमा विशेष गरी सिकारुले गर्ने भनेको स्किल प्र्याक्टिस हो। जे कुरा यहाँले गर्नको लागि अराउनु भयो, काम दिनुभयो, त्यो अराइएका कामहरूको आधारमा तपाईँको निगरानीमा वा तपाईँको गाइडिङमा वा उनीहरू आफैले पनि केही नयाँ कुराहरू अब कक्षा कोठामा वा सेसनमा प्रस्तुत गर्न सक्ने हुन्छन्। यहाँले धेरै उनीहरूका जुन प्रस्तुतिका माध्यमबाट प्रेजेन्टेसनहरू गराउन सक्नुहुन्छ। कुनै साना साना उहाँहरूले बालबालिकाहरूले सिकारुले खोजेका कुराहरू अगाडि प्रस्तुत गर्न सक्छन्, कुनै कुराको डेमोन्स्ट्रेसन प्रदर्शन गर्न सक्ने हुन्छन्, कुनै कुरा साथीहरूको बिचमा भएका छलफलका कुराहरूका निष्कर्ष सुनाउन सक्ने हुन्छन्। यसरी विभिन्न तरिकाहरूबाट, विभिन्न उनीहरूका अन्य सृजनात्मक गतिविधिहरूबाट घरमा जे कुरा हेर्ने अवसर प्राप्त गरेका छन्, ती हेर्न अवसर प्राप्त गरेका कुराहरूलाई यो कक्षामा वा सेसनमा यहाँ प्रस्तुत गर्न पाउने, छलफल गर्न पाउने, डिबेट गर्न पाउने त्यो खालको एउटा अवसर जुटाइदिने हो भने सिकाइ अत्यन्तै प्रभावकारी हुन्छ। र उनीहरूले जुन खोजेर आफ्नै पहलमा जुन जुटाएका विविध किसिमका सामग्रीहरू वा विभिन्न धारणाहरू प्रस्तुति गरिरहँदा उनीहरूकै साथीहरूबाट मूल्याङ्कनका अवसरहरू पनि उनीहरूलाई दिने प्रयत्न गर्न थालियो भने उनीहरूमा एक खालको सिकाइप्रतिको लगाव बढ्छ, सिकाइप्रतिको अपनत्व बढ्न थाल्छ र सिकाइमा जाँगरिलोपन बढ्न थाल्छ र उनीहरूको इन्गेजमेन्ट बढ्न थाल्छ। त्यो कारणले हामीले यो ढङ्गले शिक्षण गर्ने बानी गर्न सकियो भने हामी नयाँ अवधारणाको विकास गर्न अत्यन्तै प्रभावकारी रूपमा सहज तरिकाले अगाडि बढ्न सक्छौँ। र अहिले एउटा हामीसँग शिक्षणमा नेपालको कन्टेक्स्टमा जुन हरेक विषयका शिक्षणको सवालमा एउटा ठुलो प्रश्न उठ्ने गरेको छ, हाम्रा शिक्षण वा विषयवस्तु कन्टेक्चुअल हुन सकेनन्, सान्दर्भिक हुन सकेनन् भन्ने पनि थुप्रै समस्याहरू आइराखेको छ। यो सवालमा पनि यो फ्लिप क्लासरुमबाट सान्दर्भिक विषयवस्तुहरू कसरी ल्याउने त कक्षा कोठामा वा सेसनमा भन्ने पाठमा पनि जान सकिन्छ। यहाँले आफ्नो घरमा, विद्यार्थीहरूले घरमा उपलब्ध हुने विभिन्न सूचनाका स्रोतहरू वा ज्ञानका स्रोतहरू, सामग्रीहरू त्यसमा अन्तर्क्रिया गर्न सक्छन्, आफ्ना सोसाइटीका कुराहरू सङ्कलन गर्न सक्छन्, ती कुराहरूलाई कक्षा कोठामा सेसनमा ल्याउन सक्छन्। जुन विषयसँग यहाँले जोडेर लैजानुहुन्छ त्यसका सान्दर्भिक कन्टेक्चुअल सिकाइका वातावरण हामी सिर्जना गर्न सकिराखेका हुन्छौँ। त्यसैले यो ढङ्गले हामीले जुन कक्षालाई हिजोको परम्परागत रूपमा आज यो नयाँ पाठ पढ्ने, यो पाठमा यो कुरा छ, यो कुरा यस्तो हो भनेर शिक्षक नै एक्टिभ भएर गरिरहनुको अलावा हामीले विद्यार्थीलाई नै सक्रिय बनाएर यसरी फ्लिप्ड क्लासरुमका माध्यमबाट अगाडि बढाउने प्रयत्न गर्ने हो भने अत्यन्तै एक्टिभ इन्टरेक्सन हुन्छ, सक्रिय अन्तर्क्रियाको अपेक्षा गर्न सकिन्छ। सिकारुहरू प्यासिभ हुँदैनन् र उनीहरूले केही न केही नयाँ कुराहरू गर्ने अवसर प्राप्त गर्छन् र शिक्षकले एउटा मेन्टरको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, एउटा कोचको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। र यसबाट एउटा अर्को महत्त्वपूर्ण फाइदा भनेको हरेक व्यक्तिले घरमा के गर्न सके त, के गर्न सकेनन् त, के कुराको अप्ठ्यारो परिराखेको छ त, कसलाई के कुरामा बढी सहजीकरण गर्नुपर्छ त भन्ने पार्टमा पनि personally connected to the topic, हामी एकदमै टपिकलाई पर्सनली हरेक व्यक्तिका समस्याहरू बुझेर नै अगाडि लान सक्ने अवस्थामा पनि लैजान सक्छौँ र स्टुडेन्टलाई अत्यन्तै इन्गेजिङ तरिकाले हामी अगाडि बढाउन सक्ने यसमा सम्भावनाहरू प्रशस्तै हुन्छ। त्यसैले यो फ्लिपिङ क्लासरुम जुन फ्लिप तरिकाबाट हामी कक्षा लिइरहँदा बालबालिकाहरूमा हामी के भन्छौँ भन्दा अहिले पछिल्ला दिनहरूमा कन्स्ट्रक्टिभिस्ट पेडागोजी भनिराखेका छौँ, एकदमै निर्माणवादी शिक्षण विधिका बारेमा कुरा गरिराखेको छौँ। यो सन्दर्भमा बालबालिकाहरूमा आफैले गरेर सिक्ने, आफैले खोजेर सिक्ने, आफू सिकाइमा अभ्यस्त रहने, सिकाइप्रतिको अपनत्व बढाउनको लागि सहयोग पुर्याउने यो पाठमा निकै सहयोग पुग्न सक्ने सम्भावना भएको हुनाले हामीले विशेष गरी अबका दिनहरूमा सिकारुलाई यो ढङ्गले फ्लिपिङ गर्ने बानी गरियो भने बढी उपयोगी हुन्छ। अहिलेको सन्दर्भ यहाँलाई म जोड्ने प्रयास गरौँ। अहिले हामी विशेष गरी भर्चुअल कक्षाहरूमा छोटो समय हुन्छ, थोरै समय हुन्छ, स्क्रिन टाइम धेरै हामी नराख्ने भनेर पनि भन्ने गरिराखेका छौँ। यो बेलामा हरेक कुराहरू त्यो सेसनमा दिन सकिने अवस्था हुँदैन। यस्तो अवस्थामा यदि क्लासलाई फ्लिपिङ गर्ने बानी भयो भने बालबालिकाहरू वा सिकारुहरूले एकदमै धेरै कामहरू असिङ्क्रोनस मोडमा घरमा गर्ने उहाँहरूको बानी बस्छ र रियल टाइम मिटिङमा ती कुराहरूलाई प्रस्तुति गर्ने, डिबेट गर्ने, डिस्कसन गर्ने र त्यसका बारेमा थप कुराहरू खोतल्ने त्यो अवसरको सृजना गर्न सकिन्छ र यो भर्चुअल कक्षालाई अझ बढी प्रभावकारी पार्न पनि सकिन्छ। र सिकारुले आफ्नो सेल्फ लर्निङको एउटा बिहेभियर हो, सेल्फ लर्निङ बिहेभियर त्यो बढाउन पनि सक्ने सम्भावना यसबाट धेरै हुने हुनाले यो फ्लिप क्लासरुम टेक्निक ठुलो कुरा होइन। हामीले विगतमा गरिराखेकै छौँ यी कामहरूलाई अझ बढी प्रभावकारी रूपमा। अब हरेक कुराहरू, नयाँ कुराहरू, नयाँ कन्सेप्टहरू दिनुभन्दा अगाडि फ्लिपिङ नै गर्ने बानीहरू यदि बसाइरहने हो भने सिकारुको सक्रियता वृद्धि हुन्छ र सिकारुको सक्रियता जब वृद्धि हुन्छ अनि मात्रै सिकाइ सम्भव हुन्छ। सिकाइ केवल पढाइ भन्दा पनि सिकाइलाई प्राथमिकता दिनुपर्ने हुनाले यो पाठमा हामी जान सक्ने हो भने अत्यन्त उपयोगी हुन्छ। त्यसैले यहाँहरूसँग मैले सानो सेयरिङ, अबको परम्परागत शैलीबाट अलिकति फ्लिपिङ गर्ने बानीतर्फ हामी जाने प्रयत्न गर्ने हो भने हाम्रो शिक्षण सिकाइ प्रक्रिया जुन हिजो थियो त्योभन्दा आज अझै मोडिफाई भएर जान सक्छ र बालबालिकाहरूमा प्रभावकारी शिक्षण हुन सक्ने सम्भावना बढ्छ। हस्त, आज यो छोटो भिडियो मार्फत मैले यहाँ छोटो जानकारी गराउने प्रयत्न गरेँ। हस्त, बिदा हुन्छु, नमस्कार।